दामी छ हैन, ठ्याक्कै सूर्यमुखी जस्तै के। हेलो साथीहरू, welcome to my blog. आजको ब्लगमा ठ्याक्कै सूर्यमुखी जस्तै है कोरियामा फुल फुल्दो रहेछ कि सानो सानो। त्यो फुल म ठ्याक्कै अहिले तपाईँहरूलाई देखाउँछु है। भर्खरै काम सकेर आइरहेको छु अनि यहाँबाट पुरै बाटैभरि एकदम फुलिरहेको रहेछ कि, त्यो देखाउँछु। कस्तो दामी देखिन्छ है देख्नुलाई। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला है त। ल देखाउँछु है त। यो हेर्नु त, परसम्म रहेछ पुरै, कस्तो दामी छ हेर्नु, ठ्याक्कै सूर्यमुखी जस्तै क्या, सूर्यमुखी फुल, तर त्योभन्दा अलि सानो सानो है। पुरै यहाँदेखि लिएर होइन मेरो कोठासम्म परसम्म छ क्या ठ्याक्कै। फेरि यसको विशेषता पनि के छ भने नि, यो फुलको नि सेम सूर्यमुखी जस्तै विशेषता छ। के भनेदेखि ठ्याक्कै यो पूर्व दिशामा यो पनि फुल्ने के, जतातिर सूर्य उदय हुन्छ नि ठ्याक्कै त्यही दिशामा चाहिँ फुल्न यो पनि फर्केर फुल्छ क्या त्यो चाहिँ। अनि फेरि कलर सेम त्यस्तै, ठ्याक्कै त्यस्तै कलर पनि त्यस्तै, अनि फुल फुल्ने तरिका पनि त्यस्तै हो नि त ठ्याक्कै होइन। मिनी मिनी सूर्यमुखी होइन यो। हेर्नु त परसम्म रहेछ, कस्तो दामी। जहाँसम्म आँखा जान्छ नि हाम्रो त्यहाँ परसम्म चाहिँ। कोरिया कति धेरै प्रकृतिले होइन भरिपूर्ण छ क्या यहाँ। यहाँ स्प्रिङ सिजन लागेपछि यस्तो दामी दामी फुलहरू फुल्दो रहेछ। अनि अस्ति मैले गुलाबको हालेको थिएँ नि, कस्तो दामी थियो होइन। आज फेरि ठ्याक्कै सूर्यमुखी जस्तै फुल क्या। यो फुलको नाम चाहिँ के हो थाहा छैन है, तर चाहिँ पुरै है बाटोभरि हाम्रो कम्पनीको गाडी आइरहेछ, म यहीँ झरिहालेँ। अनि परसम्म चाहिँ छ, कस्तो दामी फुलिरहेछ। बुढोलाई म भन्छु यस्तो दामी तरिकाले फुलिरहेको रहेछ फुल, सही लाग्यो मलाई। अहिले एकजना भियतनामको दाइ हुनुहुन्थ्यो। साथीहरू कस्तो लाग्यो तपाईँहरूलाई यो फुल कमेन्टमा कमेन्ट गर्नुहोला है। च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि रिच त पुगिरहेछ क्या, अनि साथीहरूले सब्सक्राइब नै गरिदिँदैन यार। अनि 27जना मात्रै भइरहेछ, यहाँ बढेकै छैन। आजको यो फुल तपाईँहरूलाई कस्तो देख्यो, कस्तो लाग्यो कमेन्ट गर्नुहोला है, अनि लाइक गर्नुहोला है, अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँला अर्को ब्लगमा, आजलाई यति नै, बाई बाई। एकचोटि लास्टमा पुरै देखाइदिन्छु है।